हेलो साथीहरू, आज चाहिँ हाम्रो चर्चमा काम चल्दैछ, त्यही भएर भिडियो बनाउँदैछु। यहाँ चाहिँ यस्तो छ, यस्तो बनाउने काम हुँदैछ। त्यहाँ थियो नि, यस्तो टेन्ट बनाउने काम यस्तो छ। चोया काटेर राखेको छ। अनि हाम्रो दिदीबहिनीको कामको डिपार्ट चाहिँ यतापट्टि छ। यहाँनिर यो झारहरू सबै उखाल्नु पर्ने यस्तो हुँदैछ। अनि चाहिँ फुल गोड्दै झार उखाल्नु पर्ने। उखाल्नु उखाल्नु राम्ररी सफा सफा हुने गरी।
दिदीले बेर्न आँटेको देख्नु छैन अहिले, हेर न।
तिमी चाहिँ झार उखालेको कि बसेको?
Money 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 money.
यस्तो छ। आज हिजो दिनभरि ननस्टप रातभरि परेपछि बल्ल आज चाहिँ यस्तो दिन भइरहेछ। पानी परेर झन्डै पहिरोले लगेको अवस्था भन्नु कि।
तिमीले स्टोरीमा हालेकोहरू मेरोमा आउँदैन हौ, के भएको हो दिदी?
हजुर
तपाईँले स्टोरीमा हालेको मेरोमा आउँदैन, अस्ति स्क्रिनसट गरेर पो हालिदिरहेको थिएँ मान्छेहरूले। जेरुसा र म पुरा
को नि त बलक गऱ्यो होला मलाई, अनि कहाँ आउँछ त।
के को गर्नु हो ब्लग चाहिँ हावा हावा बोल्नु।
अनि यस्तो हाक्सुङ गर्दा नि टाउको दुख्दैन?
दुखिसक्यो नि यहाँनिर।
तिनचोटि लगातार हाक्सुङ गऱ्यो भने त टाउको दुखिजान्छ मेरो। बाउको नि यस्तै हुन्छ।
म त यस्तै हो त, अब जाडो महिना लागेपछि त झन् म त सक्दिनँ त, दिनरात बिरामी दिनरात बिरामी।
झापामा ठिक्क हुन्छ।
झापामा झन् त्यो चिसो पानी खाएर जेरुसा के भन्छौ र तिमी?
तर बर्खाभरि खाइन्छ, हिउँदोमा निस्किँदो रहेछ हौ चिसो चाहिँ।
हेलो, होइन र कहिले चाहिँ बनिन्छ अरे? दिदीको त झन् आगै निप्ने गरी पानी नि हौ।
फेरि अन्तर्काका दौडाउनु छैन, अन्तर्काको पैसा रहेछ।
किन चाहिँ
अहिले चाहिँ अलिक निकैजना भयौँ है। अब चाहिँ आन्टी र तुम्मा पनि आउनुभयो। अनि झार उखाल्दैछौँ हामी यसरी।
ती भ्लग बनाउनु भएको हो?
अँ
अन्त सुरु तपाईँ
बेहुली है, बेहुली बेहुली।
बेहुली है, बेहुली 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 बेहुली।
अस्ति दाउरा काट्दा भन्नु भएन अरे, अब त बेहुली कि बेहुली भन्नु होला।
आज सपनामा चाहिँ मेरो भाउजू यहाँ माथि मेरो घरको परतिर पो त मरिपऱ्यो, त्यहाँ पो गाड्यो अरे।
जेरुसाको चिम्टी
ल
अहिले त्यो डुबान हुने गरी आउँछ फेरि हो। होइन बाख्रा चाहिँ
हो त।
यो असोजमा पोहोर पनि यस्तै भइरहेको
झार उखालियो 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 उखालिसकेपछि त राम्रै देख्दो रहेछ।
थियो। त्यसरी गरेको होइन, चकचक पनि देख्न पाइयो।
के को एक्जाम त मैले अहिले हौ लेखेको हुन्छ, कसैले पनि जानेन
यो चाहिँ दिनाको बिहेको तयारी भनेर अपलोड गर्नु।
दिना बहिनीको बिहेको तयारी हुँदैछ। यहाँ टेन्ट लाउने कार्यक्रम, टेन्टको लागि डेढा भाटा कि डाँडा भाटा। दिदी बहिनी चाहिँ यहाँ पानी खाँदै रमिता हेर्ने, अनि दाजुभाइ चाहिँ काम गर्ने। यो कसरी हुन्छ, यो कसरी सम्भव हो भन्नु अरे।
सुन्तला फलेको छ तर देखिँदैन होला सायद, तर फल्नु चाहिँ मस्त फलेको छ।
तर थोरै मात्रै मात्रै पऱ्यो भने त उम्लो परेर पनि परिरहन्छ, पानी झर्दैन, भरिएर अरू भएर जान्छ नि।
पाराका त्यो फेरि
विचारमा बर्ख पट्यो भन्दै बस्यो मलाई ढुक्कले नि।
पा मे मेदानेन थेचोकमा थेन पामै पामै सुन्तला फलेर यहाँ बिजोग छ।
कहाँको बाटो पुरै रोड पुरेको थियो हो, कहाँ जाने भयो रोड?
काठमाडौँदेखि आउनेहरू।
ए अन्त हौ त्यहाँ त
ल त्यसरी पो पड्काउनु पर्दो रहेछ मासु त, कड्याङ कड्याङ।
तिहारमा ओभर चावर बन्द एक दुई दिनलाई होला नि।
काम गर्नु आएको
किन तर्सिन्छ यो चाहिँ फेरि?
बारे नि काम गर्नु आयो।
अहिले तातो पानी खाएर यो कोक चाहिँ भरे खाजासँग खाँदा नि हुन्थ्यो त, होइन र?
भरे पानी पऱ्यो भने अनि
लाएर खान्छ होला नि ती, म त यस्तो मिसाएर
हुन्छ, भरे पानी पऱ्यो भने फेरि खाइँदैन।
जाउँ जाउँ
अङ्कल
अघि राति त पानी पऱ्यो, सुत्न पाइएन होला है सिक्रेट त।
मासु
हँ?
होइन, पानी पर्दा त साह्रो मजाले त। किन?
अङ्कलले मन गर्नुहुन्छ चाहिँ गर्नुहुन्छ,
कोही पनि आउँदैन। पहिरो आउँछ कि हेर्न।
मन कहिले कहिले उता र इता
होइन, अब थाहा भइहाल्छ, यसो ठुलो आवाज आयो भने
पलाउँछ अनि गर्नुहुन्छ है गरेको त मैले।
गाह्रो छ
अलिक बढेको छ है भन्ने हो। फेरि सुन्दै सुन्नु।
आफ्नै तालमा क्या, मन पऱ्यो भने गर्ने, परेन भने पत्ता हुँदैन।
टोके टोके रातिमा राख्ने हो। ए मान्छेले त्यो बढेको हेरेर जसलाई बजाउने हो, सङ्केत दिने हो उनीहरूले। सङ्केत दिनुपर्छ, तर बढ्दैन नि त खासै ठुलो पानी।
त्यही त।
तर अब चाहिँ पानी पर्दैन। यहाँ हुन्छ होला नि
आफ्नो मान्छे
यो बराबर उनीहरू मात्रै उफ्रियो हान्नु
टाउको चाहिँ थिएन क्या हो, टाउको चाहिँ।
भयो, हुन्छ हुन्छ। होइन, पहिला चाहिँ यस्तो मुनि त बटाएर त्यसको मुनि तर किन कार्यक्रममा लानु?
सरसफाइ कार्यक्रम हुँदैछ, कुखुराको खोर सार्ने कार्यक्रम। यहाँ के हो चाहिँ?
मेरो चाहिँ नानी हो, भर्खर 2 महिनाको हुँदैछ।
ठाडो पारा त कत्रो रहेछ, झन्डै जेरुसाको जत्रो पो रहेछ।
कम्मर
ए ऊ कमिलाले उयो बोकेको चारो बोकेको जस्तो हो।
धेरै भएको धेरै नै हुन्छ है।
अँ एकजना भए त अनि कहाँ कसरी
त्यहाँ एकजना दुईजना भएकोमा र यता र उता गर्नु।
हो हो हो।
अब एकैछिन बसेर पछाडि जानुपर्छ होला।
10 मिनट पछाडि चाहिँ
अब झार यहाँ स्टार्ट भयो, यति उखाल्नु पर्ने,
म चाहिँ अरू चाहिँ होइन, म चाहिँ थुप्रो उखाल्छु भन्नु न, त्यति छिटो खेल्नुहुन्छ नि त।
परसम्म उखाल्नु पर्ने हो खासमा।
खाना
झन्डै हारेन।
गाह्रो छ बरो, गाह्रो छ बरो।
मुरी अन्दर
दीपिकाको दाँत दुखेर झुक्किरहेको छ, त्यसले बनाउँदै गर्दा पनि हुन्थेन। मिठो खाना खान्छ अनि दाँत दुख्छ। दीपिका त उसको दाँत दुखेर नै मासु नलागेको अलिक त।
हो त्यो त
त्यो खानु केही हुँदैन, खायो कि त्यसरी दिन रात आयो कि आयो गर्छ अनि
चक्लेट खतरा खान्छन्।
घिरौला खानुपर्छ फलेको छ भने चाहिँ।
साह्रै खुल्ला भयो।
पारी सारी सबै देखिने रहेछ आनन्द। घिरौलाको बोट झ्याम्म लडो।
गरी पो लडाइँ।
टमाटर त उँधो पल्टाइदिँदा फल्छ होला है, कि बोट अघि छिन्यो कि छिन्यो?
छैन
टमाटर छिन्यो?
तल छ बोट चाहिँ खुलेको छ नि।
ए बिस्तारो उँधो पल्टाइदिँदा हुन्छ होला।
भोट त्यो त
पाकेको छ कि अहिले होला।
यो त पाकेन नि।
टमाटर
मैले थिचेँ।
ढल्यो
ढल्यो ढल्यो घिरौला त
घिरौला ढलो।
ड्याङ्गै। यो फुल त बा यसरी आउँदो रहेछ नि। थुथु मात्रै त।
कुन चाहिँ हो?
यो के गुरुङ बाबै गर्नु गुरुङ गाइदियो भेट्नु बारो कहिले भन्ना भेट्छौँ लेटमा लेटमा
फुल सक्यो त,
फुलेन जस्तो होला।
सिन मात्रै फुल्छ होला।
एकछिन मात्रै रहेछ।
फुल्छ र।
फुल्छ होला।
फुल्छ होला पछिसम्मले त फुल नफुल्नु।
मैले गमलामा रोपेको थिएँ, बाजेले यसचोटि किन गमला रोपेको भन्नु।
भिडियो कि बाबी नानी
हरो
खालि कोक कोक नभन् कि यहाँ अहिले तेरो कोक कोक
मेरो चप्पल हराएको सूचना यहाँ हराइराखेको छु। अनि चप्पल चाहिँ
होइन, खै बातै मार्छ कोक्दैन भन्छ।
मोबाइल हेर्दै बस्नुहुन्छ, निन्द्रा लाग्दैन रे राति। मलाई चाहिँ ओछ्यानमा पस्ने बित्तिकै लाग्छ।
जिउँदो चाहिँ लाग्छ भने
अब नि राति नसुतेपछि त बाध्यताले पनि लागिहाल्छ नि।
अहिले जेसुकै नदेखो अहिले।
कुट्छ होला आन्टीले। अहिले भिडियो गरेको पो त मैले।
त्यही त भिडियो गरे पनि त अनि सबै यस्तो के राख्यो बोकेको।
अनि के त, अनि के त, के त, के त? बेहुलीको आमा रिसाउँदैछ है, प्लिज कृपया सबैले बुझिदिनु होला। आयो
त्यस्तो चाहिँ नगर त हौ, त्यस्तो चाहिँ नगर त हौ माछा कि
यस्तो मेहनत लाएर काट्दैछ जेरुसलेमले, यतिको मेहनती बुहारी कसैले बुहारी बनाउन चाहनु हुँदैन?
बनाउ बनाउ लागेन त्यतिकै काम गर्दा।
अन्त नि